दमक नगरपालिका वडा नम्बर 5 स्थित यो प्रगति टोल हो। यहाँ रहेको खरखरे खोलाको किनारमा सुकुम्बासीको बस्ती छ। यो बस्तीमा समस्या बेगेरल्ती छन्, नागरिकका आकांक्षा धेरै छन्। कतिपयले आफ्ना समस्या राख्न जान्दछन् त कसैले स्पष्टसँग के माग्ने भन्ने बारेको मेसो नै पाउँदैनन्। सुकुम्बासी बस्तीमा नेताहरू चुनावका बेला भोट माग्न मात्रै पुग्छन् भन्ने कुरालाई गलत साबित गर्दै झापा क्षेत्र नम्बर 5-2 का प्रदेश सांसद होमबहादुर थापा सुकुम्बासी बस्तीमा के योजना चाहिएको छ त्यसको पहिचान गर्न पुग्नु भएको छ। सांसद थापासँग नै प्रत्यक्ष गफ गरी यस क्षेत्रका नागरिकले आफ्नो माग राखेका छन्। उनीहरूको माग बस्तीमा पानीको भेल घरमै पस्ने भएको छ, पानीको निकासका लागि कम्तीमा यो वर्षभित्र एउटा सुरक्षित ड्रेन निर्माण चाहिँ गरिदिनु पर्यो।
बाटो के गर्नुपर्छ होइन, अब त्यति।
बाटो मेन समस्या हो, बाटो होइन। अनि यो खोला पनि सफा गर्नुपर्ने। अब समस्या त विविध छन् धेरै, होइन, सबै कुरो एकैचोटि हुन सक्दैन होला। त्यसै कारणले गर्दाखेरि अहिले तत्काललाई के अरे हाम्रो यो एकपट्टि के अरे नाली बनाएर पानी खोलामा हाल्ने व्यवस्था।
हाल्ने व्यवस्था गर्नु पर्यो।
वडा अध्यक्ष इन्द्र गुरुङ सहितको टोली यो भ्रमणमा रहेको थियो। ओडाको कुन क्षेत्रमा कस्ता योजनाको आवश्यक छ भन्ने बारेमा ओडा अध्यक्षलाई साथमै लिएर प्रदेश सांसदले घर दैलो गर्नुभएको हो। यसरी भ्रमणमा हिँडिरहँदा केही विपन्न परिवारले आफ्नो घर बनाउनै नसक्ने भएकोले सुरक्षित आवास निर्माण गराइदिन अनि जग्गाको धनी पूर्जा समेत उपलब्ध गराइदिन माग राखेका छन्।
यो बाटो बनिएर अनि धनी पूर्जा दिए, यो घर बनाइदिए सरकारले हुन्थ्यो भन्ने त्यही छ। साह्रै नाजुक स्थितिको छु कि एउटा छोरा छ, त्यही नि भुइँकम्पाले मातिगयो। दुई बुढाबुढी छौँ, आयो सुरत छैन, बनी जुटो गरेर खान्छु, त्यही हो।
कहाँको अवस्था कस्तो छ भन्ने बारेमा वडा अध्यक्ष गुरुङ पूर्ण जानकार हुनुहुन्छ, जसले गर्दा उहाँलाई समस्या पनि थाहा छ अनि समाधान पनि। तर ओडाको मात्रै सीमित बजेटले ती समस्याको समाधान गर्न पुगिरहेको छैन। त्यसैले उहाँले यही क्षेत्रका प्रदेश सांसद थापालाई नै ल्याएर प्रदेशको बजेटमा पारिदिएर सुकुम्बासी बस्तीभित्रको आवश्यकता पूर्ति गराइदिन माग गराउँदै हिँड्नु भएको छ।
यो हाम्रो पानी एकदम पानी जान्छ कि हाम्रो चाहिँ निकास के हो भने निकास यहाँ थियो, घर बनाइदियो निकास होइन, त्यतिकै अहिले छैन, त्यहाँ खाल्टोमा गैरी छ त्यहाँनिर।
हजुर।
अनि हो त्यहाँ चाहिँ पानी जान्छ कि बर्खामा जहिले पानी पऱ्यो भनेदेखि निस्किने बाटै हुँदैन, अर्काको आलीको बाटो हिँड्नुपर्ने हुन्छ। बाटो त छ तर गहिरोमा छ, त्यसलाई पहिले पनि वडाबाटै अलिअलि यो चाहिँ भएको छ, तर त्यो सीमित तल तलै भयो कि गहिरी नै भयो, अलिक उठाउनु पर्ने थियो।
त्यताबाट कटाउनुपर्छ। एकपल्ट ड्रेन लाउने
होइन, त्यही भएर अहिले यो पानीलाई निकास निकालौँ भनेर हामीले अहिले प्रदेशको बजेट अलिकति छ, अनि अब दुई तिनवटा बाटाहरू लकिङ टायर लाग्छ, त्यसमध्ये यसलाई अलिकति अध्यक्षज्यू
कालो यहाँ पत्थर छैन।
यसले पानी निकास
यसलाई पानी निकासको लागि गर्नु।
तर यो निकासले त्यहाँ पानी हट्दैन, किनभने त्यो त एकदमै कहीँबाट निकास त्यो
ए
उहाँहरूको त कस्तो छ भने नि, बस्ती होचो छ, अनि ऊ त घर देखियो नि चिल्ला घर, त्यो लगभग लगभग 4 फुट हाइटमा, 4 फुट हाइटमा छ।
छुने नै ठाउँ नै छैन उहाँलाई त। हाइटमा छ धेरै।
अनि त्यो त अब त्यसको चाहिँ
त्यहाँनिर हामीले अझै पनि 2 फिट चाहिँ हाइट बढाइदिउँ भनेदेखि त्यहाँ पानी जम्दैन, जम्न चाहिँ त्यो।
अब फेरि यसो नि फेरि 2 फिट हाइट बढाइसक्दा फेरि भनेको घरको पानी चाहिँ फेरि निस्किँदैन क्या, समस्या चाहिँ
ए
घरको पानी निस्किँदैन।
निस्किँदैन फेरि।
त्यो हेरौँला, त्यो हेरौँला।
समस्या धेरै छन्, आवश्यकता पनि कैयौँ, तर स्रोत साधन अत्यन्तै सीमित। त्यसैले यसरी टोल र बस्तीमा पुग्नुभएका सांसद थापाले नागरिकले राखेका मागलाई यही वर्ष पूर्ण रूपमा पूरा गराउन नसके पनि केही न केही काम चाहिँ गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ।